हो जुनकिरी दोहोरी।
एकदमै रमाइलो लाग्यो दाई, रमाइलो लाग्यो दाईसँग गाएँ। यो नयाँ नयाँ भाका थियो, त्यो पनि मैले कोसिस मात्रै गरेँ।
हे म त हेर पहिल्यैबाट पिरतीको भोको, म त हेर पहिल्यैबाट पिरतीको भोको, हो छन् कि छैनन् हजुरलाई कोही कसैले छोको, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे अघिदेखि हेरिरहेछु तिम्रो रूपै राम्रो, अघिदेखि हेरिरहेछु तिम्रो रूपै राम्रो। हो तिमी 25 म 22को जोडी मिल्छ हाम्रो, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओइ हावा हम्किदेऊ पानी चम्किदेऊ।
हे तिमलाई पाएसी अन्त किन माया जगाइदिन्थे, तिमलाई पाएसी अन्त किन माया जगाइदिन्थे, हो आजै औँठीलाई नफेरी नत्र लगाइदिन्थे, म त बेहोस भए।
हे यो मनले सोच्या छैन जाम्ला कतै भागी, यो मनले सोच्या छैन जाम्ला कतै भागी। हो बाले दिन्छन् पक्कै पनि लैजाउ कान्छा मागी, म त बेहोस भएँ।
हे भनिहाल साडी तिमलाई कुन देखाउनु पर्छ, भनिहाल साडी तिमलाई कुन देखाउनु पर्छ, ओइ घाँटीसम्म चोली नलाउ सुन देखाउनु पर्छ, म त बेहोस भए।
हे घाँटीभरि सुन लगाउला शत्रुको मेखमारी, घाँटीभरि सुन लगाउला शत्रुको मेखमारी। हो मैकालीलाई रातै सुहाउँछ रातै ल्याउनु सारी, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
मलाई यहाँ आइराख्दाखेरि चाहिँ एउटा घरमा आएको जस्तो अनि एउटा कम्पिटिसनमा आएको जस्तो, इक्जाम दिन आएको जस्तो पनि हुन्छ। किनभने अन्त लाइभ दोहोरीमा पुरानै भाकाहरू प्रायः जसो गाइन्छ, यहाँ आउँदा चाहिँ नयाँ भाका अब एउटा अपर्च्युनिटी पनि हो, नयाँ भाका सिकेर तत्काल गाउनु पर्ने।
जुनकिरी दोहोरी गरेर बस्नुहुने सम्पूर्ण समस्त दर्शकवृन्दमा म जुनकिरी दोहोरी घरको सञ्चालिका शिक्षा रसाइलीको बाबा बीबी अनुरागी बोल्दैछु। नमस्कार। आज छोरीको विशेष कारणवश उपस्थित हुन नसकेको कारणले म उपस्थित भएको छु र मसँगै यहाँ हाम्रो जुनकिरी दोहोरी घरका सम्पूर्ण सदस्यहरू, वाद्यवादकहरू पनि हाम्रो सदस्यहरू नै हुनुहुन्छ। सबै वाद्यवादक भाइहरू सहित हाम्रो चाहिँ आजको जुनकिरी दोहोरी घरमा एकदमै मिठो स्वर भएका र मिठो भावना पनि भएका र मिठो शब्दहरू चाहिँ नि बुन्न सक्ने क्षमता भएका अत्यन्तै प्रतिभाशाली दुईजना चाहिँ एकदमै हेर्दै देखिहाल्नुभयो। अत्यन्तै मिठा गायक र गायिका मोहन नेपाली भाइ हाम्रो यहाँ यता हुनुहुन्छ र उतापट्टि हाम्रो जमुना सुनार बहिनी हुनुहुन्छ।
उहाँहरू दुवैजनाको आज अत्यन्तै रमाइलो खालको दोहोरी चाहिँ नि यहाँ गुन्जिनेवाला छ। यो दोहोरी चाहिँ नि पक्कै पनि उत्कृष्ट चाहिँ नि हुन्छ भन्ने चाहिँ नि मलाई लागेको छ। र साथ दिनको लागि हाम्रो सधैँ झैँ बिन्दु विशी, कल्पना मल्ल, अनि हाम्रो चाहिँ रोशनी रसाइली, अनि यता मेरो दिदी पनि हुनुहुन्छ रत्नकुमारी, हाम्रो मनोज भाइ, त्यसै गरी चन्द्रकुमार भाइ, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी हाम्रो जुनकिरीका सल्लाहकार र नियमित चाहिँ नि हाम्रो जुनकिरीका सदस्य भनौँ, हाम्रो हरेक एपिसोडमा आएर अगाडि चाहिँ नि खुब मजाले कम्मर कम्मर हल्लाइ हल्लाइ खुब मच्ची मच्ची हाँसी हाँसी एकदम चाहिँ हर्षोल्लासका साथ नृत्य प्रस्तुत गर्ने हरेक एपिसोडहरूमा, पछिल्लो समयका एपिसोडहरूमा हाम्रो आदरणीय मनिषन थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। वाद्यवादकज्यूहरूमा हाम्रो अक्टोप्याडमा राकेश सोनी हुनुहुन्छ, त्यसै बाँसुरीमा हाम्रो करण भाइ हुनुहुन्छ, बाँसुरी अहिले झोलाबाट निकाल्न बाँकी छ उहाँको। अनि सारङ्गीमा हाम्रो मेघ थापाज्यू हुनुहुन्छ, अत्यन्तै मिठो सारङ्गी बजाउने चाहिँ आज यहाँ पहिलोचोटि नै हो क्यारे है। हाम्रो गोविन्द परियार भाइ सधैँ आइरहनुहुन्छ, सधैँ दुःख गर्ने भाइ हो उहाँ पनि हाम्रो, मादल असाध्यै मिठो बजाउने उहाँ। त्यसै गरी हाम्रो यतातिर चाहिँ नि सुनिल भाइ हुनुहुन्छ, भाइ चाहिँ असाध्यै एकदमै रिदम सेक्सनको तबला पनि त्यस्तै राम्रो बजाउने, एकदमै यो तबलाहरू यो रिदम सेक्सनमा सङ्गीतको राम्रो अध्ययन गरेको चाहिँ उहाँ भाइ हुनुहुन्छ। रेडियो नेपालको स्थायी जागिर पनि हुनुहुन्छ उहाँ। उहाँ चाहिँ नि विशिष्ट मान्छे हो, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब हाम्रो गेम थापा सायद सुरुको एपिसोडदेखि नै अहिलेसम्म चाहिँ छुट्नु भएको छैन उहाँ। हाम्रो असाध्यै प्यारो, जुनकिरीलाई सधैँ माया गर्ने, जुनकिरीलाई पनि माया गर्ने, जुनकिरीले पनि माया गर्ने, माया दोहोरै भएको चाहिँ हाम्रो गेम थापा भाइलाई पनि स्वागत गर्न चाहन्छु। त्यसै गरी यता हाम्रो टेक्निसियनमा बस्नु भएको छ दर्शकवृन्दले चाहिँ देख्नुभएको त छैन, एकदमै हँसिलो रसिलो प्रतिभाशाली भाइ पवन भाइ चाहिँ यहाँ हुनुहुन्छ। त्यसै गरी हाम्रो यतापट्टि सुरुदेखि नै हाम्रो जुनकिरीको सदस्य, क्यामेराम्यान, एडिटर अर्जुन लोहार भाइलाई पनि धेरै स्वागत गर्न चाहन्छौँ। अब चाहिँ यता अब सबैजनाको एकैचोटि खिच्ने, वाइडबाट खिच्ने हाम्रो विमल गौतम भाइ हुनुहुन्छ। फेरि उहाँ जे अराए पनि खुरुक्क मान्ने खालको चाहिँ व्यक्ति हुनुहुन्छ होइन, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत गर्दै अब आजको चाहिँ हाम्रो रमाइलो दोहोरी हावा हम्किदेऊ पानी छम्किदेऊ होइन, गाउँदा गाउँदै बेहोस चाहिँ नि नहुनु होला भनेर चाहिँ शुभकामना पनि दिन चाहन्छु। हस् त, धन्यवाद। अब हामी सुरु गरौँ आजको एपिसोड। नमस्कार।
मनमा एउटा समस्या छ, सुनाउने हो कसलाई। मनमा एउटा समस्या छ, सुनाउने हो कसलाई। हो तिमीलाई देख्दा यो मङ्सिरमा गर्मी भयो मलाई, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओइ हावा हम्किदेऊ पानी छम्काइदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्काइदेऊ, अरे ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
कति राम्रो मान्छे तिमी चट्ट जुङ्गादेखि, कति राम्रो मान्छे तिमी चट्ट जुङ्गादेखि, हो पछ्यौरीलाई देखी हो कि होला मैलाई देखी, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ,
पछ्यौरी नि राम्रो तिम्रो रूपै झनै राम्रो, पछ्यौरी नि राम्रो तिम्रो रूपै झनै राम्रो, हो मिठोसँग बोलिदिने कस्तो मनै राम्रो, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे मना मिले बसौला नि ओडी एउटै बर्को, मना मिले बसौला नि ओडी एउटै बर्को। हो बोली झर्को नभइदिए नहेर्दिए अर्को, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
अघिदेखि हेरिरहेछु तिमीलाई टोलाएर, अघिदेखि हेरिरहेछु तिमीलाई टोलाएर, हो यति राम्री मान्छे पनि के खाली होला र, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे भन्छ मनले नजिकै आई हाँसनी बोल, भन्छ मनले नजिकै आई हाँसनी बोल। हो मलाई राम्री भन्दिनेको नजर राम्रो होला, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे 25 वर्ष पुगे अब 26तिर सर्छु, 25 वर्ष पुगे अब 26तिर सर्छु, हो तिमीले हुन्छ भन्दिए त झ्याप्पै बिहे गर्छु, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे अघिदेखि हेरिरहेछु तिम्रो रूपै राम्रो, अघिदेखि हेरिरहेछु तिम्रो रूपै राम्रो। हो तिमी 25 म 22को जोडी मिल्छ हाम्रो, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे म त हेर पहिल्यैबाट पिरतीको भोको, म त हेर पहिल्यैबाट पिरतीको भोको, हो छन् कि छैनन् हजुरलाई कोही कसैले छोको, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे एक्लो जीवन अहिलेसम्म जसो तसो ढाले, एक्लो जीवन अहिलेसम्म जसो तसो ढाले। हो न त मैले कोहीलाई भेटे नभेटाए बाले, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे आँखा मुनि कालो देख्छु सुत्दिनौ र राति, आँखा मुनि कालो देख्छु सुत्दिनौ र राति। हो नसुतेरै सम्झिराख्ने कोही त होला साथी, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओहो ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ। ओहो
हे एक्लै बसे भन्दै मनको आएर छोला, एक्लै बसे भन्दै मनको आएर छोला। हो मान्छे काली कालै गाजल त्यही भएर होला, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे मान्छे काली ओठमा लाली कस्तो मिल्या सबै, मान्छे काली ओठमा लाली कस्तो मिल्या सबै। हो म बिरामी हुन्न थिएँ कि देउ मायाको दबाई, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। ओइ हावा हम्किदेऊ पानी छम्किदे, ओइ हावा हम्किदेऊ पानी छम्किदे, ओइ हावा हम्किदेऊ पानी छम्किदे।
हे त्यही ज्यानको भन्न पाए हेर्ने थिइनहरू, त्यही ज्यानको भन्न पाए हेर्ने थिइनहरू। हो जालो झेल गर्ने बानी छ कि तिम्रो बरु, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्की, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे तिमलाई पाएसी अन्त किन माया जगाइदिन्थे, तिमलाई पाएसी अन्त किन माया जगाइदिन्थे। हो आजै औँठीलाई नफेरी नत्र लगाइदिन्थे, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए।
पानी छम्किदे, ओए हावा हम्किदेऊ पानी छम्किदे।
हे रूपको धनी भए जस्तै भइदे मनको धनी, रूपको धनी भए जस्तै भइदे मनको धनी। हो यसपालिको मङ्सिर खेर जान्न पक्कै पनि म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ, ओइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे अब मङ्सिर जानै लाग्यो बिहे गर्न भ्याइन्न, अब मङ्सिर जानै लाग्यो बिहे गर्न भ्याइन्न। हो मागमा आउँछु भागी जाम्ला बाउआमालाई ल्याइन्न, म त बेहोस भएँ। देखेर म त बेहोस भएँ भएँ भएँ। ओए हावा हम्किदेऊ पानी छम्किदेऊ, ओए हावा हम्किदेऊ पानी छम्किदेऊ, ओए हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे यो मनले सोच्या छैन जाम्ला कतै भागी, यो मनले सोच्या छैन जाम्ला कतै भागी। हो बाले दिन्छन् पक्कै पनि लैजाउ कान्छा मागी, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा छम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे भनिहाल साडी तिमलाई कुन देखाउनु पर्छ, भनिहाल साडी तिमलाई कुन देखाउनु पर्छ। ओइ घाँटीसम्म चोली नलाउ सुन देखाउनु पर्छ, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओए हावा हम्किदेऊ पानी छम्किदेऊ, ओए हावा हम्किदेऊ पानी छम्किदेऊ, ओए हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे घाँटीभरि सुन लगाउला शत्रुको मेख मारी, घाँटीभरि सुन लगाउला शत्रुको मेख मारी। हो मैकालीलाई रातै सुहाउँछ रातै ल्याउनु सारी, म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे मलाई जस्तै बाउआमालाई गुण लगाउन सक्छौ, मलाई जस्तै बाउआमालाई गुण लगाउन सक्छौ। ओइ भनिहाल कतिसम्म सुन लगाउन सक्छौ, म त बेहोस भएँ। तिम्रो रूप देखेर म त बेहोस भएँ भएँ भएँ। ओए हावा हम्किदेऊ पानी छम्किदेऊ, ओए हावा हम्किदेऊ पानी छम्किदेऊ, ओए हावा हम्किदेऊ पानी छम्किदेऊ।
हे मनमा भएका रहरहरू गरिसके जम्मा, मनमा भएका रहरहरू गरिसके जम्मा।
जेलसम्म म त बेहोस भए। तिम्रो रूप देखेर म त बेहोस भए भए भए। होइ हावा हम्किदेऊ पानी छम्किदेऊ, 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 होइ हावा हम्किदेऊ पानी छम्किदेऊ।
आहा, अत्यन्तै अत्यन्तै धमाकेदार दोहोरी प्रस्तुत गरिदिनु भयो मोहन भाइ र हाम्रो जमुना बहिनी। साँच्चीकै तपाईँहरू चाहिँ स्वरको पनि त्यत्तिकै धनी, शब्दको पनि त्यत्तिकै धनी। शब्द र स्वर दुइटै डबल विधा नै उत्कृष्ट हुने कमै पाइन्छन्। यी कमै मध्येका तपाईँहरू दुईजना हुनुहुन्छ। तपाईँहरूलाई धेरै धेरै चाहिँ बधाई छ र धेरै धेरै मेरो आभार प्रकट पनि गर्न चाहन्छु। हाम्रो जुनकिरीमा आएर यति मिठो चाहिँ दोहोरी प्रस्तुत गरिदिनु भयो यहाँहरू दुवैजनालाई। अनि जमुना बहिनी, तपाईँ पहिलोचोटि हाम्रो यो जुनकिरीमा आउनुभएको कस्तो लाग्यो आज चाहिँ? ल भन्नुहोस् त थोरै।
हस्, धेरै धेरै धन्यवाद जुनकिरी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतामा। एकदमै रमाइलो लाग्यो दाई, रमाइलो लाग्यो दाईसँग गाएँ। यो नयाँ नयाँ भाका थियो, त्यही पनि मैले कोसिस मात्रै गरेँ। Thank you so much दाई हजुरलाई।
ल धेरै धेरै धन्यवाद। नयाँ भाकामा एउटा विशुद्ध चाहिँ नौलो भाकामा गीत गाउँदा पक्कै पनि अझै त्यति खुलेर गाउन चाहिँ सकिन्न भनिन्छ धेरैजनाले, होइन? कस्तो लाग्यो? अलिकति केही गाह्रो जस्तो त भएन है यहाँलाई?
छैन दाई, भएन, अलि पहिला त भएको थियो, अनि गाउँदा गाउँदा त रमाइलो लाग्यो।
पछि पछि चाहिँ भाका पनि आयो होइन?
एकदमै मिठो गीत छ यो चाहिँ, मन पर्यो मलाई त।
ल धन्यवाद। अनि हाम्रो मोहन भाइ,
हजुर दाइ,
अब तपाईँ त जुनकिरीको सदस्य नै हो, परिवारको सदस्य,
हो
सुरुदेखि अहिलेसम्म नटुटेको मान्छे, नछुटेको मान्छे होइन? अब आजको चाहिँ यो भाकामा दोहोरी हाम्रो पहिलोचोटि आएको बहिनी, नयाँ बहिनी त होइन, उहाँ धेरै गाएर सिद्धहस्त भइसक्नु भएको हो। कस्तो महसुस भयो?
दाइलाई धेरै धेरै धन्यवाद छ। दाइले भनेको जस्तै म यहाँ सदस्य नै हो पहिलेदेखि नै। अब जुनकिरी जो जसले हेर्नुहुन्छ त्यसमा चाहिँ मोहन नेपाली चाहिँ यहाँको नियमित गायक नै हो भन्छन् होइन। हेर्ने दर्शकको अगाडि चाहिँ त्यो परेको छ। धेरै चान्स दिनुहुन्छ, धेरै अवसर दिनुहुन्छ बिबी दाइले, हजुरले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जमुना बहिनी आज फर्स्ट टाइम होला हामीले यसरी दोहोरी गाएको। मलाई यहाँ आइराख्दाखेरि चाहिँ एउटा घरमा आएको जस्तो अनि एउटा कम्पिटिसनमा आएको जस्तो, इक्जाम दिन आएको जस्तो पनि हुन्छ। किनभने अन्त लाइभ दोहोरीमा पुरानै भाकाहरू प्रायः जसो गाइन्छ, यहाँ आउँदा चाहिँ नयाँ भाका अब एउटा अपर्च्युनिटी पनि हो, नयाँ भाका सिकेर तत्काल गाउनुपर्ने, दाइका उत्कृष्ट सिर्जनाहरू गाउन पाइन्छ। दाइका गीत सङ्गीतलाई झट्टपट्ट हामीले न्याय दिन सक्दैनौँ, किनभने हर विधामा दाइको सिर्जनाहरू उत्तिकै अब्बल हुने गर्छन्। हामीलाई डर पनि लाग्छ दाइको सिर्जनालाई गाउँदै गर्दाखेरि कतै मर्ने हो कि भाकाहरू सिर्जनाहरू मर्ने हो कि भन्ने पनि जस्तो भान हुन्छ। तैपनि कता कता डराई डराई गाउने गरिन्छ। तर दाइले यसरी हौसला दिनुहुन्छ कि मैले गाउँदाखेरि मेरै भाका सम्झेर गाऊ, तपाईँकै भाका सम्झेर गाउनुहोस् भनेर एउटा हौसला दिनुहुन्छ। त्यो प्रेरणा चाहिँ दाइको कहिले पनि बिर्सिन नसक्ने एउटा प्रेरणा मिलेको छ। दाइको साथ सधैँभरि मिलिराखोस्, जुनकिरी परिवार अझै फलोस् फुलोस्, यो रोधीघरलाई धेरै माया मिलेको छ, अझै फर्स्ट आउँदै जाओस् पनि भन्न चाहन्छु दाइ।
हस्, धेरै धेरै धन्यवाद यति मिठो शब्दहरूका लागि हाम्रो मोहन भाइ। यहाँहरूको क्षमताको, प्रतिभाको मूल्य त हामीले कहिले पनि चुक्ता गरेर सकिँदैन, तैपनि धेरै गुण लाउनु भएको छ। म यहाँहरूप्रति सधैँ आभार प्रकट गर्न चाहन्छु। यति भन्दै हाम्रो दर्शक श्रोतावृन्दमा अब यो दोहोरी, नयाँ भाकाको यो दोहोरी कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया, कमेन्ट, सल्लाह सुझाव के छ कमेन्ट बक्समा लेखिदिनु होला भनेर आग्रह गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।